नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा संविधान सभाले संविधान बनाएको 10 वर्ष भइसकेको छ। 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भनेर स्वयं संविधानले भनेको छ र पछिल्लो राजनीतिक घटनाक्रमहरूले पनि संविधान संशोधनको आवश्यकतालाई झन बढाएको देखिएको छ र सरकारले संविधान संशोधनका लागि आफ्ना तर्फबाट कार्यदल पनि बनाएको छ र उसले आफ्नो काम गरिरहेको छ र प्रतिवेदन दिने अन्तिम समय पनि आइसकेको छ। यो संविधानमा अब चेन्ज के के गर्नुपर्छ, आवश्यकता के के हुन्, 10 वर्षमा संविधानको कार्यान्वयन कति भयो, जनताले अपेक्षा गरे अनुसारको भयो कि भएन, यिनै विषयमा केन्द्रित भएर आज हामी बहस गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ 10 वर्ष अगाडि संविधान निर्माणमा संविधान सभामा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका संविधानविद, संविधान सभा सदस्य, वरिष्ठ अधिवक्ता डाक्टर खिमलाल देवकोटा। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, ठिकठाक छ।
के छ हालचाल? ठिक छ?
मुलुक ठिक छैन, म चाहिँ ठिक छु।
मुलुक किन ठिक हुँदैन? हामी जहिले पनि यो गेस्टहरूसँग कुरा गर्न सुरु गर्छौँ, म त ठिक छु, व्यक्तिगत रूपमा ठिक छ, तर मुलुकै ठिक भएन। जो हाम्रोसँग व्यक्तित्व हुनुहुन्छ कुराकानी गर्नेमा, बहस गर्नेमा, हामी अन्त पनि यो स्टुडियोमा मात्रै होइन, हामी त ठिक छौँ तर मुलुक ठिक भएन। किन ठिक हुन सकेन?
पहिलो कुरा चाहिँ मलाई गजब के लाग्ने भने म हेरेँ त नेपालको राजनीतिमा झन्डै 70-75 वर्षको अवधिमा इन्डिया र नेपाल सँगसँगै सँगसँगै जस्तो डेमोक्रेसी आएको, इन्डिया बेलायतबाट स्वतन्त्र भएको, नेपाल प्रजातन्त्र 7 सालमा प्रजातन्त्र आएको, यो 70-75 वर्षको अवधिमा इन्डियाको प्रधानमन्त्री मोदीजी अहिले 14औं प्रधानमन्त्री हो, अहिले बालेनजी 43औं प्रधानमन्त्री हो। हामीले यति धेरै प्रधानमन्त्री फेरेछौँ, यसले देखाउँछ कि Nepal is a country of transition. Nepal चाहिँ सङ्क्रमणै सङ्क्रमणको मुलुक हो।
प्रधानमन्त्री फेर्ने, मन्त्री फेर्ने अनि सत्ताको होडबाजीमा लाग्ने, त्यसैमा हाम्रो 35 वर्ष बित्यो।
हो हो बित्यो, हो
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार छ र पनि अब सिस्टममा मुलुक जान्छ, अब मान्छेले अपेक्षा अनुसार काम हुन्छ भनिरहेको बेला फेरि पनि ठिक छ हालचाल भन्दा हामी त ठिक छ तर मुलुकको ठिक छैन भन्ने अवस्था
हो सरकार छ एकदम। ए मुलुक ठिक छैन भन्ने अवस्था किन आयो भने अचम्मसँग यो मिश्रित निर्वाचन प्रणालीबाट एकल बहुमत आउँदैन भनेर धेरै पण्डितहरूले भन्दै गरेको कुराको अपवाद स्वरूप बहुमत पनि आयो। तर अहिले दुर्भाग्य के भइरह्यो, दुर्भाग्य सौभाग्य म भन्दिनँ, तर शब्द गरुङ्गो पर्ला, तर यो भारी बहुमतले यो सरकार थिचियो है। त्यसो भएको हुनाले पनि जुन 100 दिनमा जुन आशा जगाउनु पर्ने हो त्यतातिर जगाउन सकेन। एक दोस्रो चाहिँ संसदमा त भारी बहुमत, झन्डै दुई तिहाई बहुमत भएको, प्रतिनिधि सभामा त्यत्रो बहुमत भएको सरकार संसदबाट भागिराखेको छ। किन भागिराख्यो भने त्यो झिनो सङ्ख्यामा भएको अपोजिसनबाट डराएर हो भन्ने मलाई लाग्दैन। आफ्नै पार्टीको त्यो प्रचण्ड बहुमत जो भयो नि त्यसले थिच्यो। दोस्रो कुरा लाग्यो। तेस्रो कुरा केही दृष्टान्तहरू संसद आह्वान गरिकन संसदलाई स्थगित गरेर एक दर्जन झन्डै आधी दर्जन चाहिँ अध्यादेश ल्याएर अनि त्यसपछि चाहिँ संसद सुचारू गरेको। अब अहिले ती अध्यादेशहरू प्रतिस्थापन विधेयकको रूपमा प्रस्तुत गर्नका निम्ति सरकारलाई बडा हम्मे हम्मे भएको छ, कठिन भएको छ।
कठिन भएछ। अब चारवटा त पासै भइसके, राष्ट्रिय सभामा अरू चारवटा जान बाँकी छन्।
हो, बाँकी छन्
अब त्यो राष्ट्रिय सभाले खबरदार भनिरहेछ।
भनिरहेछ।
अब राष्ट्रिय सभाले, तपाईँले यो प्रसङ्ग ल्याइहाल्नुभयो, राष्ट्रिय सभाले यदि अस्वीकृत गर्यो भने के हुन्छ?
हो हो हो। अनि यो त यस्तो हुँदो रहेछ, अध्यादेश त गजबको एउटा यस्तो हतियार रहेछ, वास्तवमा संविधानमा नराखौँ भनेको थिएँ मैले त ड्राफ्ट गर्ने बेलामा। यो दुरुपयोग हुन्छ, यो डेमोक्रेटिक पनि होइन, यो संसद छँदैछ, छँदा छँदै संसद छल्ने विधि हो, यसो नगरौँ भन्दा भन्दै राखिएको चिज अहिले धेरै यो सरकार मात्रै भन्दिनँ, योभन्दा अगाडिका सबै सरकारले दुरुपयोग कसरी गरे भने अध्यादेश ल्याउने, त्यो अध्यादेश बमोजिमको काम सम्पन्न गरिहाल्ने, त्यसपछि अध्यादेश अनुमोदन भएन, फेल भयो त के फरक पर्छ, काम भइसक्यो, त्यो काम बदर हुने होइन। अनि ऐन आफ्नो ठाउँमा आउँछ, आफ्नो ठाउँमा फेरि प्रतिस्थापन गर्नका निम्ति पुरानो व्यवस्था जगाउनका निम्ति फेरि अर्को अध्यादेश ल्याइदिए भयो। यो सजिलो बाटो रोज्न खोज्यो एक। दोस्रो, राष्ट्रिय सभाबाट भएन भने के हुन्छ? भएन भने काम हुनुपर्ने हो, भइसक्यो, अब भएन भने भएन, अब फेरि सदन, अब बजेट पास भइसक्यो, फेरि सदन अन्त गर्ने बेला भएको छ, फेरि ल्याउनु पर्ने भयो भने अध्यादेश ल्याए भयो। यो
फेरि राष्ट्रिय सभाले अस्वीकृत गर्यो भने राष्ट्रिय सभामा प्रतिपक्षहरूको बहुमत भएको हुनाले यो सरकारलाई असहयोग गर्न, असफल बनाउन, कानुन पनि बनाउन दिएन भन्ने कुरा पनि हुन्छ। फेरि
बनाउन दिएन भन्न पाइयो। त्यसकारण अध्यादेश बाहेक हामीसँग के विकल्प छ त? प्रतिनिधि सभामा प्रचण्ड बहुमत भएको पार्टीको सरकार हुँदा राष्ट्रिय सभाले असहयोग गर्ने भनेपछि हामी त अध्यादेश बाध्यतावश ल्याएका हौँ,
राष्ट्रिय सभाले पनि स्वीकार नगरिकन सुख नहुने जस्तो देखियो।
नहुने जस्तो देखियो। तर त्यस्तो हुँदा हुँदै पनि, यो परिस्थिति हुँदा हुँदै पनि केही अध्यादेश त राष्ट्रिय सभाले अनुमोदन गरिदियो नि, कुनै कुनै विवाद नराखिकन। यस्तो सहज राष्ट्रिय सभा हुँदा हुँदै पनि सरकार चाहिँ अझ अध्यादेश प्रिय नै हुन पुगिराखेको छ, अध्यादेशै ल्याउन पर्छ कि क्या हो भन्ने आइराखेको छ। यो मैले अचम्म मानिराखेको छु। अर्को अनौठो कुरा चाहिँ यो मुलुकमा 10 वर्षदेखि संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयन गर्नका निम्ति संविधानमा के लेखिएको रहेछ भने 221 ठाउँमा कानुन बमोजिम भन्या रहेछ। भनेको त 221वटा त कानुन बनाउने नै भन्या हो। त्यो संविधानमा भनेका कानुन बनाउने भनेको कुराको आदि पनि कानुन बन्या छैनन्। संविधानको 10 वर्ष त गयो गयो, अब अहिलेको यो सरकारलाई भन्दा पनि योभन्दा अगाडिका सरकारले पनि दोष लिनुपर्ने कुरा हो। संविधान कार्यान्वयनको त्यो ठाउँमा त्यस्तो हालत छ,
संविधान कार्यान्वयनको पाटोमा त यसभन्दा अगाडिकै दोषी हुन् नि, अहिले त 100 दिन त भएछ
विवादै छैन हो। त्यसकारण अहिलेको दोषी होइन, त्यो कुरा म पनि मान्छु, तपाईँले भनेको कुरा मेरो सहमति। तर प्रश्न के भने हिजोका सरकारले गल्ती गरे, त्यो गल्ती नदोहोऱ्याउने, त्यो सच्याउने भनेर पाएको मत हो नि अहिलेको। यो मतले गर्नु पर्थ्यो के भने संविधान कार्यान्वयन गर्नका निम्ति 221 ठाउँमा कानुन बमोजिम भनेको त्यति कानुन बनाउनु पर्ने कुरा योभन्दा अगाडिका दलहरूले सरकारहरूले गरेका थिएनन्, अब त्यो काम गर्नुपर्ने भन्नेतिर जानुपर्ने थियो। त्यतातिर नगइकन कार्यान्वयनको अवस्था के छ भन्ने कुराको एसेसमेन्ट पनि नगरिकन संविधान संशोधन गर्ने भनेर अगाडि बढ्दै जाँदा कता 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 के नमिलेको के नमिलेको मैले पाइराखेको छु। त्यसकारण यो कुरा चाहिँ त्यति पाच्य भइराखेको छैन। अघि तपाईँले प्रसङ्ग उठाउनुभयो, संविधान संशोधनका निम्ति बहसपत्र तयार गर्नका निम्ति प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको अध्यक्षतामा एउटा कार्यदल बन्यो, त्यो कार्यदलको पनि म्याद थपिएर पनि असार मसान्तमा प्रतिवेदन बुझाउनु पर्नेछ। अब त्यो दुईटा कुरा, त्यो कार्यदलले संविधान निर्माण भइसकेपछि कार्यान्वयन गर्न बनाउनु पर्ने कानुन कति बने कति बाँकी छन् भन्ने कुरा हेरेन, हेरे जस्तो लागेन। एउटा इमोसनमा अब त हामीसँग चाहिँ झन्डै 2/3 आइहाल्यो, हामी संशोधन गर्न सकिहाल्छौँ नि भन्ने भ्रमले उनीहरू चाहिँ संशोधन गर्नतिर लागे। दोस्रो कुरा,
कि यो संविधान यो जति कानुन बनाउनु पर्ने थियो 221, त्यसमध्ये आधा पनि बनेनन्। अब यो आधा संविधान बमोजिम कानुन बनाउन लाग्ने तिर लाग्ने कि यो संविधानका धेरै डिफल्टहरू छन् त्यसलाई नै कोल्याप्स पार्ने भन्नेतिर जाने हो कि?
दुईटा कुरा, एउटा कुरा यो संविधानको पुनरावलोकन भनेको संविधानले पुनरावलोकन भन्या होइन, अन्य आयोगहरूको मात्रै पुनरावलोकन भन्या हो, 10 वर्षको अवधि तोकेर। निर्वाचन क्षेत्रको पुनरावलोकन हामीले संविधानमा नै लेख्यौँ, 20 वर्षमा पुनरावलोकन हुन्छ भन्यो, त्योभन्दा अगाडि भनेनौँ। अरू ठाउँमा संविधानको पुनरावलोकनको कुरा भनेनौँ। ठिक छ, 10 वर्षमा राजनीतिक शक्ति सन्तुलन बदलिएपछि संविधान संशोधन गर्नु त्यो बेठिक कुरा होइन, किनभने यो संविधान जारी गर्दैखेरि संविधान संशोधन गर्छौँ, गरेर परिपूर्ण बनाउँछौँ भनेर वचनबद्धता भएकै थिए संविधान जारी गर्नेहरूले नै। अहिले नयाँ म्यान्डेट लिएर आएको सरकारले संविधान संशोधन गर्छु भन्दा मलाई धेरै आपत्तिको कुरा लाग्दैन। तर प्रश्न के भने यो संविधान कार्यान्वयन गर्नका निम्ति के के कुराले बाधा बनायो, कार्यान्वयन संविधानका कति धारा कार्यान्वयन भए कति भएनन्, किन भएनन्, कार्यान्वयन गर्नका लागि के गर्नु पर्थ्यो भन्ने कुरा पहिलो प्राथमिकतामा आउनु पर्थ्यो। त्यसपछि त्यति कुरा गरिकन पनि संविधान संशोधन गर्नुपर्ने भयो या त्यति कुरा नगर्दै संविधान संशोधन गर्नुपर्ने भयो भने यसमा केही डिफल्टहरू रहेछन् भने दोस्रो कुरा, दोस्रो पाटोमा जाने कुरा, यो दुइटै कुराका निम्ति ओपन हो। संविधान संशोधन यो ढुङ्गामा लेखिएको अक्षर होइन, यो संशोधन हुन सक्छ, फेरि राजनीतिक दस्तावेज हो, शक्ति सन्तुलन बदलियो भने यो पनि बदलिन्छ, त्यसमा विवादको कुरा होइन। तर प्रश्न के भयो भने संविधान सभाबाट बनेको संविधान हो नि यो त, हल्का कपाली तमसुक जस्तो सामा ब्याज तिर्दिएपछि च्यातिदिने कागज त भएन नि यो त। यस्तो
संविधान सभाबाट बनेको पनि हो, निकै सङ्घर्षबाट पनि बनेको, तर सम्झौताको दस्तावेज पनि हो।
हो,
फेरि
सम्झौताको दस्तावेज पनि हो। त्यसो भए हुनाले यो संविधानको गम्भीरतालाई बुझ्नु पर्यो। यो संविधान हमेसी दुनियाँका कुनै पनि मुलुकले सजिलै संविधान सभाबाट संविधान बनाएको छैनन्। हाम्रो छिमेकी मुलुक भारतले संविधान सभाबाट संविधान बनाउँछु भन्दा मुलुक तीन टुक्रा भएको छ। नेपाल बिना कुनै चाहिँ त्यो दुर्घटना संविधान सभाबाट संविधान बनिएको छ। त्यसकारण यति गर्व गर्न लायक डकुमेन्टलाई पहिलो ड्युटी त बचाउने होला नि, दोस्रो ड्युटी यसमा भएका डिफल्टहरूलाई करेक्सन गर्ने होला नि, करेक्सन गर्नका निम्ति यसमा भएका डिफल्टहरू पत्ता लगाउनु पर्ने होला नि। यो श्रृङ्खला चाहिँ मैले कहीँ न कहीँ मिचिएको, कहीँ न कहीँ अन्डरमाइन्ड भएको, कहीँ न कहीँ अनदेखा गरेको यस्तो म देख्दछु।
त्यो अनदेखा गरेको हो कि यो संविधानका डिफल्टहरू खोज्ने भन्दा पनि संविधान नै यो काम नलाग्ने हो कि हाम्रा लागि, यो संविधानतिर धेरै संशोधन अथवा संविधानका ती अनुसार कानुन बनाउने भन्दा पनि अलिक बेग्लै ढङ्गले जानुपर्छ भन्ने कतै सोचको विकास त भयो होइन।
हो, एउटा कर्नरमा त्यो सोच विकास भएकै हो। खास गरी यो जेनजी मुभमेन्टको बेला यो संविधान राखौँ कि फालौँ भन्ने कुरा त पब्लिकले नै आयो, तपाईँहरूले नै प्रसारण गर्नुभयो। त्यो सेक्सनका निम्ति यो संविधानप्रति ठुलो नफरत छ। बेकार यो संविधानले गर्दा यो गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, समावेशिता, धर्मनिरपेक्षता सारा चिज चाहिँ चार चारवटा राजनीतिक इस्युहरू संस्थागत गरिदियो। यो इस्युलाई फालिदिन पायो भने, संविधान फालिदियो भने त सबै फालिन्छन् नि भन्ने एउटा सेक्सन चाहिँ त्यसमा छ। दोस्रो, यो मुलुकमा संविधान नबनोस् भन्ने कामना गर्ने बाह्य शक्तिहरू पनि छन्। खबरदार संविधान जारी गरौला, जारी गर्यो भने कार्यान्वयन कसरी हुँदो रहेछ हेरौँला भनेर धम्की दिने शक्तिहरू पनि छन्। उनीहरूका निम्ति पनि यो संविधान धेरै मोहको विषय थियो भन्ने लाग्दैन। तर पछिल्लो चरण के भयो भने यस्तो हुँदाहुँदै पनि यो संविधानै भएन भनेदेखि त यो संविधानमा त देश टिकिया छ। यो संविधान रूपी चारवटा पिलरमा यो नेपाल रूपी घर उभिएको छ। त्यसो भएको हुनाले दुइटै हिसाबले देशी विदेशी शक्तिहरू पनि होइन यो संविधान फाल्दा त देशै फालिन्छ भन्ने निष्कर्षमा पुगेका कारणले संविधान जोगाउनुपर्छ भन्ने ठाउँमा पुगे। बाह्य शक्तिहरू पनि ल यो संविधान फाल्दाखेरि देशै उथलपुथल हुने र हाम्रो कमान्ड पकडभित्र मुलुक नरहने, हामीभन्दा परको शक्तिको हस्तक्षेप भोग्नुपर्ने स्थिति बन्यो भनेदेखि त राम्रो हुँदैन भन्ने सायद मेरो अनुमान हो। यो निष्कर्षमा पुगेर नेपालको संविधान जोगाउनुपर्छ भन्ने ठाउँमा चाहिँ सहमति भयो भन्ने ठान्दछु। अहिले संविधान संशोधन गर्नुपर्छ, यही संविधानले हामीलाई यो ग्राउन्ड दिएको हो, त्यसकारण यो संविधानप्रति हाम्रो कुनै नफरत छैन, यो संविधानमा भएका केही कमी कमजोरीहरू करेक्सन गर्नुपर्छ भन्ने निष्कर्षमा सत्तारूढ पार्टीको त्यसमा पनि जिम्मेवार नेतृत्वले जो भनिराखेको छ यो निष्कर्ष चाहिँ मेरो विचारमा त्यसै आएको होइन, यी थुप्रै पृष्ठभूमिका बिचहरूबाट यो आएको निष्कर्ष हो भन्ने मलाई लाग्छ, जुन निष्कर्ष मेच्योर छ भन्ने लाग्छ।
भनेपछि संविधान फालिहाल्ने अवस्था छैन, यही संविधानमा टेकेर यसलाई संशोधन पुनरावलोकन के के गर्नुपर्छ त्यो बाटो चाहिँ जाने सम्भावना देखियो।
छैन हो, जे जे जाने सम्भावना देखियो। यसै बिचमा फेरि संविधान संशोधनको फेरि यो केही पण्डितहरूको चाहिँ तर्क देख्दाखेरि मलाई बडा दया लाग्छ। के भनिदिन्छन् भने यो संविधानको त सबै चाहिँ बेसिक स्ट्रक्चर हो नि, कहाँ चलाउन पाइन्छ? शासकीय स्वरूप पनि चलाउन पाइँदैन, निर्वाचन प्रणाली पनि चलाउन पाइँदैन, समावेशी समानुपातिकता पनि चलाउन पाइँदैन।
हामी यहाँ पूर्ण समानुपातिक बनाउने भनेको कुरा नमिलेर कम्प्रोमाइज गरेर 40-60 बनाएको छ, त्यो पनि करेक्सन गर्न पाइँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन यो स्थायित्वका निम्ति संसदीय प्रणाली त अस्थिरता मात्रै निम्त्यायो भन्ने कुरा पनि करेक्सन गर्न पाइँदैन। भनेपछि यो कमा फुल स्टप पनि फेर्न पाइँदैन भन्ने एउटा पङ्क्ति हाबी छ एउटा पण्डितहरू ती भाषा छ, तिनलाई म मलाई के सम्झाउन चाहन्छु भने 47 सालको संविधान त्यही कमा फुल स्टप फेर्न पाइँदैन भनेका कारणले मृत्युवरण गर्यो नि।
एउटा ती पण्डितहरूको खेतबाजी त्यही भएको छ अहिले।
यो लाइन यो संविधानलाई मृत्युवरण गराउने लाइन हो। त्यसकारण संविधानका खालि जनतामा निहित सार्वभौम सत्ता अखण्डता बाहेकका कुरा संशोधन हुन सक्छ भनेर संविधानको धारा 274 ले भनेको कुरालाई त्यसरी चाहिँ कसिदिने कुराले त केही पनि संशोधन गर्न पाइँदैन भन्नेतिर जान्छ। ए केही पनि संशोधन गर्न पाइँदैन भन्ने हो भनेदेखि त जेनजी मुभमेन्टको बेला संविधान च्यात्नु पर्ने भन्ने कुरा चाहिँ गल्ती गरिएछ भन्ने ठाउँ पुर्याउँछ नि। त्यसकारण त्यो ठाउँमा पुर्याउनु हुँदैन। यो संविधानलाई करेक्सन गर्नका निम्ति संविधान निर्माण गर्दाका बखत भएका बहस र त्यति बेला पुरा गर्न नसकिएका विषयवस्तुहरू ती चाहिँ संविधान संशोधनको माध्यमबाट गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष।
अब अहिले 10 वर्ष भइसकेको अवस्थामा यहाँले भन्नुभयो आयोगका बारेमा पुनरावलोकन, केही आयोगहरू छन् जुन आयोग वास्तवमा त्यो राज्यको खर्च गर्ने साधन र कार्यकर्तालाई थन्क्याउने साधन मात्र बनाएका छन्, त्यो चाहिँ निश्चित हो, सबैले अनुभूति गरेका कुरा पनि हो।
हो।
ती आयोगहरूका बारेमा त कसैको पनि पोजिटिभ धारणा छैन, केही केही आयोग बाहेक अधिकांश काम नलाग्ने भए त्यो संशोधन होला नै।
गर्न
अब अरू मेजर पार्ट संशोधन नगरी नहुने के के हो
मलाई सबभन्दा माइनर कुराबाट जाउँ भन्ने लाग्छ। संविधान संशोधन गर्नका निम्ति जस्तो हामीले सङ्क्रमणकालीन धाराहरू राखेका थियौँ। यो संविधान जारी भएको एक हप्ताभित्रमा प्रधानमन्त्रीको चुनाव हुनेछ, 15 दिनभित्रमा सभामुखको चुनाव हुनेछ, 21 दिनभित्रमा राष्ट्रपतिको चुनाव हुनेछ भनेर लेखेका थियौँ। त्यो प्रावधान संविधान जारी भएको पहिलो पटकका निम्ति हो। त्यो चिज रिडन्डेन्ट भइसक्यो। त्यो चिज अहिले पनि संविधानमा बोकेर हिँड्ने कुरा चाहिँ त्यो बेठिक कुरा थियो। योभन्दा पहिल्यै दुईचोटि संशोधन हुँदाखेरि यो चिज हट्नु पर्थ्यो, यो अहिले पनि रह्यो। त्यो चिज चाहिँ करेक्सन गर्ने नै हो पहिलो कुरा। दोस्रो कुरा, अन्य आयोगहरूका हकमा 10 वर्षमा पुनरावलोकन गर्ने भनेको थियो, त्यो पुनरावलोकनैकै माध्यमबाट त्यसलाई करेक्सन गर्ने हो दोस्रो कुरा। तेस्रो कुरा, यो संविधान सम्झौताको दस्तावेज भएका कारणले थुप्रै ठाउँमा चाहिँ शब्दमा पनि कम्प्रोमाइज भएको छ, जुन एक्सपर्ट ओपिनियनको आँखाले, एक्सपर्टको आँखाले हेर्दाखेरि नमिलेको देखिन्छ। त्यस्ता थुप्रै कुरा ग्रामटिकल इररहरू सच्याउनु पर्नेछ। यी तिनवटा कुरा माइनर कुरा हुन्, यसका निम्ति राष्ट्रिय सहमति नै बन्छ, यो गाह्रो कुरा छैन। यो यहाँबाट सुरु गर्ने। दोस्रो, हिजो संविधान निर्माण गर्दाखेरि अस्थिरता नेपालको समस्या हो, त्यसकारण स्थिरताका निम्ति कम्तीमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासकीय स्वरूप यो हो, यो बनाऊ भनेको हो। अधिकांश पोलिटिकल पार्टीहरू सहमत हुँदाहुँदै पनि पछिल्लो बेला कहाँबाट चाहिँ आकाशवाणी भयो र होइन संसदीय प्रणाली नै कायम गर्नुपर्छ भन्ने ठाउँमा पुगे, जबकि घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी लेखिकन पनि पछि चाहिँ संविधानमा गर्न सकेन। दोस्रो करेक्सन गर्नुपर्ने अलि जटिल कुरा होला त्यो।
भनेपछि कार्यकारी नेतृत्व आवश्यक छ, निर्वाचित कार्यकारी नेतृत्व त्यो स्थायित्वका निम्ति, त्यो बिना त असम्भव भन्ने कुरो त अहिलेको पछिल्लो सिनारीले पनि देखाइसक्यो नि।
प्रत्यक्ष निर्वाचित कार्यकारी स्थायित्वका निम्ति हो हो हो
किनभने संसदीय त्यो प्रणाली मात्रैले, संसदीय प्रणाली त हामीसँग छँदैछ, हुँदाहुँदै पनि कार्यकारी भइदियो भने हामीले स्थायित्व भएर जानका लागि सहज हुन्छ।
छँदैछ हो जानका लागि हो
अहिले पनि कैयौँ कानुनहरूले सम्झौता गर्नुपर्ने, संविधानकै कति प्रावधानहरू छन्, कहीँ सम्झौता नगरिकन एकले अर्कालाई लेनदेन नगरिकन अगाडि बढ्नै नसकिने महत्त्वपूर्ण काम गर्दाखेरि त्यो अवस्था छ।
हो अगाडि बढ्नै नसकिने हो त्यो अवस्था छ। हो, यो प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो।
त्यसलाई करेक्सन गर्न पनि
एक म सैद्धान्तिक ब्याकअपबाट म निवेदन गर्छु, प्रत्यक्ष निर्वाचित भनेको डाइरेक्ट डेमोक्रेसी हो, जुन 21औं शताब्दीको डेमोक्रेसीको फन्डामेन्टल हो। रिप्रेजेन्टेटिभ डेमोक्रेसी भनेको संसदीय प्रणाली हो जसले सांसद छान्छ, सरकार छान्दैन। त्यो 20औं शताब्दीको डेमोक्रेसीको फन्डामेन्टल हो।
अहिले त हामी 21औं शताब्दीमा छौँ नि। 21औं शताब्दीमा यदि हामी डेमोक्रेसीको कुरा गर्छौँ भने 21औं शताब्दीको फन्डामेन्टल इस्यु के हो भने डाइरेक्ट डेमोक्रेसी हो। डाइरेक्ट डेमोक्रेसी भनेको जनताले प्रत्यक्ष सरकार छान्ने हो। अहिले पनि हामी कहाँ छौँ भने सरकार छान्दैनन् जनताले, संसद छान्छन्, सांसद छान्छन्, सांसदले सरकार छान्छ, सरकार र जनतासँग भेटै हुँदैन। त्यसकारण यो घुमाउरो अप्रत्यक्ष प्रजातन्त्रका नाममा यो कुरा हामीले बोकिराखेका छौँ, यसबाट मुक्त हुनुपर्छ भन्ने कुरा मैले मात्रै भनेको छैन। बेलायत जस्तो मुलुक संसदीय व्यवस्थाको जननी, त्यहाँ पनि 2006देखि लगातार अब रिप्रेजेन्टेटिभ डेमोक्रेसीले हाम्रो डेमोक्रेसी धान्दैन, अब चाहिँ प्रत्यक्ष डेमोक्रेसीमा जानुपर्छ। प्रत्यक्ष डेमोक्रेसी भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो भन्ने बहस त्यहाँ पनि चलेको छ। हाम्रो सन्दर्भमा त संविधान निर्माणका बखत बेसरी चलेको हो, त्यसले अस्थिरताको औषधि हुन सक्छ भनेर भनिएको, त्यसकारण त्यहाँ चाहिँ हामी जानैपर्छ। अर्को हामीले के गर्यौँ भने अन्तरिम संविधानभन्दा पनि पछि फर्क्यौँ क्या, पूर्ण समानुपातिक अहिलेको डेमोक्रेसीको फन्डामेन्टल। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी भएका ठाउँमा पनि इन्क्लुजन छ कि छैन, इन्क्लुसिभ डेमोक्रेसी मात्रै चाहिँ सस्टेनेबल हुन्छ भनेर चाहिँ अहिले नारा आइराखेको छ। अन्तरिम समकालमा हामीले 60% समानुपातिक 40% प्रत्यक्ष बनायौँ। यो संविधान जारी गर्ने बेलामा उल्टाएर 40% मात्रै घटाएर समानुपातिक बनायौँ, 60% प्रत्यक्ष बनायौँ। प्रत्यक्ष डेमोक्रेसी चाहिँ इन्क्लुसिभ डेमोक्रेसी हुनुपर्ने ठाउँमा हामी एक्सक्लुजनतिर गयौँ, त्यसलाई पनि करेक्सन गरेर अब जे भयो भयो पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाऊँ, यसले मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारीसँग सन्तुलन कायम गर्छ भन्ने कुरा आएको छ। यी
प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, त्यसो भइदियो भने प्रत्यक्षले कन्ट्रोल पनि गर्ने भयो।
कार्यकारी संसद हो भयो
यतातिर संसदले जे भूमिका निर्वाह गर्नुपर्ने हो, अहिले निर्वाचनमा हुने खर्च, बिटाका बिटा लान पर्ने, अब पछिल्लो समय त धेरै लेनदेनबाट टिकट भएन, विगतमा त लेनदेन बिना टिकटै हुँदैन थियो,
हो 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 हो। पछिल्लो पटकको समाचार बाहिर आइसकेका छैन, त्यसकारण चाहिँ कम भयो, ठिक हो, म पनि त्यो मान्दछु।
अलिक कम भयो
तर यो सबै कुरा बाहिर आइसक्दाखेरि संसदीय प्रणाली भनेको सांसदको टिकट किन्नुपर्ने, जनताको भोट किन्नुपर्ने, सांसद जितिसकेपछि मन्त्री किन्नुपर्ने, मन्त्री किनिसकेपछि बजेट र परियोजनाहरू किन्नुपर्ने, यो सबै खरिदै खरिदको श्रृङ्खलामा संसदीय प्रणाली गएको कुरा त जगजाहेर छ नि, देखियो।
देखियो।
यो कुरालाई
भनेपछि संसदीय प्रणाली भनेको खरिद बिक्रीको साधन बन्यो।
साधन बन्यो
अब त्यो खरिद बिक्रीको साधनलाई अन्त्य गरेर पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचित कार्यकारी।
कार्यकारी
यहाँले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा कम्युनिस्ट पार्टीहरूले त घोषणापत्रमै लेखेका हुन्, तिनले पनि पछि सम्झौता गर्दा छोडे।
लेखेका हुन् हो,
काङ्ग्रेसले पनि अलिअलि केही पक्ष, काङ्ग्रेसका केही आदि सेक्सन जस्तोले गर्नुपर्छ भनेका थिए, तर सबै सेक्सन जान सकेन र सम्झौताको रूपमा काङ्ग्रेसको बाटोमा सबै कम्युनिस्टहरू पनि गए।
आदि सेक्सन जस्तो हो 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 संसदीय प्रणाली गए,
अहिले त्यसको भोग
त्यसको परिणाम भोगिराखेका छन्।
भोगिराखेका छन्,
यो जेनजी मुभमेन्ट पनि त्यसैको परिणाम हो भन्दाखेरि अन्यथा हुँदैन।
फरक पर्दैन। यति हुँदा पनि यो हामीले विगतमा जे गर्न पर्थ्यो गरेनौँ, 221वटा कानुन बनाउनु पर्थ्यो हामीले बनाएनौँ।
बनाएनौँ
केवल संसदमा बहुमत पुर्याएर कसरी हुन्छ सरकारमा जाने, भागबन्डा गर्ने, राति 1 बजे 12-1 बजे कहाँ सम्झौता गर्नुपर्छ गर्ने अनि टिकाउने जसरी पनि भन्ने लाइनमा अर्को आफूलाई पनि आफ्नो पार्टी आफूलाई अर्को चुनावका लागि खर्च जुटाउने, त्यसमा केन्द्रित भएको देखेरै जनता आजित भए, निराश भए।
हो, जाने गर्ने, जसरी पनि टिकाउने, खर्च जुटाउने हो
मुलुकमा केही नभए त होइन, भएको पनि हो, विकास पनि भयो, संविधान बन्यो, केही कानुन बने, तर जनताले जे खोजेको थिए त्यो नभएको कारणले विद्रोह भयो।
हो हो भने विद्रोह
त्यो विद्रोहपछि अब यहाँले भने जस्तै सरकारको नेतृत्व गरिरहेका जो हुनुहुन्छ बालेन्द्र शाह, उहाँ र सरकारको नेतृत्व गरेको पार्टीको सभापति रवि लामिछाने, उहाँहरूको त्यो लाइन पनि अहिले कता कता प्रत्यक्ष निर्वाचित कार्यकारीतिर हो कि भन्ने जस्तो आशय बुझिन्छ नि।
हो, एकदम त्यो हो। उहाँहरूको बडा प्रतिनिधि सभामा त झन्डै 2/3 पनि छ।
हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नेहरू राष्ट्रिय सभामा पनि राम्रै उपस्थितिमा छन्, प्रदेशहरूमा पनि छन्, जनताको पनि मनोभावना यही हो। तर म कता कता के देखिराखेको छु भने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको त हामी भएको बेला, हामीले गर्ने बेला, हामी आउने बेला पो गर्ने कुरा हो त। हामी बाहेकको अर्को मान्छे आउँदैछ भने उसलाई सजिलो बनाइदिनका निम्ति हामीले गर्ने हो र यही भाषामा भनेका छैनन्। तर मैले के यही बुझ्छु र अहिले चाहिँ बिस्तारै हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका, लेखेका, घोषणापत्रमा बहस गरेका पार्टीहरू पनि हुँदैन हुँदैन, अहिले हुँदैन हो,
आशय त्यही छ। प्रत्यक्ष निर्वाचित गयो भने त डिक्टेटर हुन्छ भन्छन्,
त्यतापट्टिबाट ब्याक भयो, डिक्टेटर हुन्छ भन्ने जामा लगाइदिएको इन्कार गर्नका निम्ति। अझ वामपन्थीहरूको त तरिका के छ भने आफूलाई मन परेन भने सैद्धान्तिक जामा लगाइदिएर यो त डिक्टेटर हुन्छ, यो त बर्बाद हुन्छ भन्ने तर्क लगाइदिएर भित्री आफ्नो आशय पूर्ति गर्ने काम हुन्छ। म यो खतरा मैले देखिराखेको छु, किनभने नजिकबाट मैले हेरिराखेको छु, सुनिराखेको छु, बुझिराखेको छु। होइन भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा 2/3 छ, राष्ट्रिय सभाको सपोर्ट उसलाई चाहिएको हो। हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर घोषणापत्रमा लेखेर चुनाव जितेर सरकारको नेतृत्व गरेका पार्टीहरूले सर्लक्क प्रत्यक्ष निर्वाचित कार्यकारी भनिदिने हो भने त सजिलै पास हुन्छ त। यो कुरा किन नगर्या भनेपछि मेरो च्यालेन्ज के हो भने या त हिजो तिमीले लेखेको कुरा नक्कली थियो, या त आज तिमीहरूले चाल्दै गरेको कदम नक्कली हुन्छ। दुइटै सही त हुँदैन नि। हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने आफूले नसकेका बेला, आज सम्भव भएको बेला प्रत्यक्ष निर्वाचित कार्यकारीबाट ब्याक हुने भनेको चाहिँ तिम्रो हिजो पनि नक्कली आज पनि नक्कली भन्ने ठाउँ पुग्नुपर्ने हुन्छ। तर अहिले त्यो निष्कर्षमा नपुगिहालौँ, तर म देख्दैछु चाहिँ त्यस्तै त्यस्तै देखिराखेको छु।
बाहिरबाट त्यस्तै देखिँदैछ।
अर्को कुरा तपाईँले निरङ्कुश हुन्छ भन्ने कुरा भन्नुभयो नि, यसका निम्ति दुईटा सेफ्टी बलको बारेमा राम्रोसँग छलफल गरे हो। एउटा महाअभियोग लगाउने, महाअभियोग लगाएर उसलाई चाहिँ ठेगान लगाउन सकिन्छ, किनभने महाअभियोगको हतियार छ भनेपछि ऊ निरङ्कुश हुन पाउँदैन। एक। दोस्रो चाहिँ प्रत्याह्वानको व्यवस्था, जहाँबाट प्रत्यक्ष निर्वाचित भएर गएको त्यही ठाउँबाट सर्टेन पर्सेन्टेज जनताले प्रत्याह्वान फिर्ता बोलाउने माग गरे भने फिर्ता हुने, राष्ट्रपतिलाई पनि फिर्ता बोलाउने बन्दोबस्त गर्न सकिन्छ भन्ने कुरा दुनियाँका संविधान भएको बन्दोबस्त त्यति बेला पनि प्रस्ताव गरिएको थियो। यो दुईटा कुराले चाहिँ सेफ्टी भल्भको काम गर्छ, उपाय छ। तर खालि प्रश्न के भने त्यहाँ जान तयार हुनु कि हुने कि नहुने भन्ने मात्रै कुरा हो।
उपाय छ। त्यही त, आफू भएका बेलामा गर्न पाइयो भने ठिक, नभए अब आफू नभएको बेलामा त किन गर्न दिने, सकेसम्म बाधक बनेर बस्ने त्यो खालको देखिएको छ।
हो, अर्काका निम्ति किन बाधक बन्ने हो, मनोविज्ञान देखिएको
जस्तो त्यो मनोविज्ञान त त्यतिखेर जस्तो खिमलाल देवकोटा र संविधान सभाको सदस्य भइरहँदा संविधान सभाको सदस्य मात्र नभएर एउटा विज्ञको रूपमा पनि त्यहाँ तपाईँले भूमिका निर्वाह गर्नुभएको हामीले प्रत्यक्ष देखाएको थियौँ। त्यहाँ छलफल गरिरहँदा, बहस गरिरहँदा त अब थुप्रै भयो नि, 6 वर्ष बहस सानो होइन नि, बहस जताततै अन्तरकुन्तर कुना सबतिर बहस भयो, बाहिर भित्र सबका कुरा सुन्ने काम पनि भयो।
सानो होइन।
त्यतिखेर सबै दलहरू अधिकांश काङ्ग्रेसको आधा जति प्रत्यक्षमा जानुपर्छ भन्ने लाइन हुँदाहुँदै पनि एउटा सानो सेक्सनले त्यसलाई रोक्यो।
रोक्यो
त्यो के, त्यो सानो सेक्सनले त्यो रोक्नुको कारण के थियो?
हो। म अब तपाईँसँग आज खोलौँ, दुईटा कुरा म देख्दछु। जस्तो तपाईँले भनिहाल्नुभयो त्यति बेलाको माओवादी, एमाले, जनअधिकार फोरम, त्यसपछि काङ्ग्रेसको चाहिँ नरहरि आचार्यजी, गगन थापाजी, राधेश्याम अधिकारीजी, उहाँहरूले नेतृत्व गरेको सेक्सनले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको। यति हुँदा त के हुन्थ्यो, 75% भन्दा बढी संविधान सभामा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हुन्थ्यो। अब केले रोक्यो होला भन्दा दुईटा कुरा। एउटा, संसदीय प्रणाली भनेको लेनदेन गर्ने प्रणाली हो। सानो शक्ति जितेर आइयो भने पनि बार्गेनिङ गर्न पाइन्छ, यो पो सुरक्षित हो भने जति बेला 16,000 मत पाउने मान्छेले नि एउटा सिट पाउँथ्यो र एउटा सिट पाइसकेपछि मन्त्री पनि हुन्थ्यो।
एउटा सिट पाउने मान्छे पनि मन्त्री हुन्थ्यो 16,000 मत प्राप्त गरेका कारणले। यो त सजिलो हो, किनभने हामी सानो पार्टी हुनेवाला छौँ, हामीलाई पनि सघाउ पुर्याउने कम्प्रोमाइज गर्ने पार्टी यो हो, सिस्टम यो हो भने एउटा त्यसले बेसरी काम गर्यो। दोस्रो केले काम गर्यो भने हाम्रो छिमेकमा के छ, छिमेक भनेर उत्तर छिमेक चाहिँ छिमेक भन्दैनन् उत्तरलाई, दक्षिणको छिमेक के छ, त्यहाँ सिस्टम के छ, त्योभन्दा भिन्न सिस्टम अवलम्बन गरेर हामी टिक्न सक्छौँ भन्ने मनोविज्ञान बाहिर नभन्ने, तर भित्र क्लोज रुममा चाहिँ त्यो कुरा भन्ने।
यतै दक्षिण
त्यसले गर्दाखेरि चाहिँ अनि अब छिमेकीलाई पनि लाग्दो हाम्रोभन्दा फरक सिस्टम किन बनाउँछौ, हाम्रै जस्तो बनाऊ, किनभने उसलाई पनि छिमेकीहरूलाई पनि माइक्रो म्यानेजमेन्ट गर्नका निम्ति त संसदीय व्यवस्थामा थोरै सांसदहरू हातमा लिइराख्यो भने पनि बार्गेनिङ गरिराख्न पाइने, सरकार उलटपुलट गर्न पाइने, योबाट अभ्यस्त थियो। दुईटा कारणले यस्तो भयो भन्ने मलाई लाग्छ। अहिले पनि त्यो कारण ज्यूका त्यों नहोला भन्न ठान सक्दिनँ, किनभने अहिले पनि बिस्तारै त्यो एजेन्डा अलि भुत्य हुँदै जानुको पछाडि मैले चाहिँ आफ्नै कारणले मात्रै हो भन्ने म ठान्दिनँ। त्यसकारण यसका विरुद्ध पनि धेरै षड्यन्त्रहरू भइराखेका होलान् भन्ने ठान्छु। म सरकारको नेतृत्व गरिरहेको झन्डै 2/3 बहुमत प्राप्त गरेको पार्टीलाई तपाईँकै लोकप्रिय टेलिभिजन मार्फत एजेन्डा साँच्चै तपाईँहरूले निर्वाचनका बखत यही एजेन्डा उठाएर ल्याएको हो भने अहिले तपाईँहरूले चाहिँ प्याचअप गर्न मिल्दैन है। तपाईँहरूले अरूको पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेका शक्तिहरूलाई विनोभर गर्ने, कन्भिन्स गर्ने, उहाँहरूसँग सहकार्य गर्ने बाटोमै तपाईँहरू जानुपर्छ, तपाईँहरूले टुङ्गोमा पुर्याउनुपर्छ। होइन तपाईँहरूले पनि टुङ्गोमा पुर्याउनु भएन भने यो मुलुकले 70-75 वर्षमा 43वटा प्रधानमन्त्री बेहोर्यो। संविधान जारी भएपछि पनि हामीले एक दर्जन प्रधानमन्त्री बेहोरेछौँ। सधैँभरि प्रधानमन्त्री मात्रै फेरिरहने सिस्टमले तपाईँले भनेको विकास र मैले भनेको विकास र जनताले चाहेको विकास सम्भवै छैन है। त्यो ठाउँमा नजानुहोस्, गल्ती नगर्नुहोस् भन्छ।
सम्भव त अहिले पनि दुई तिहाईकै सरकार भए पनि यदि संविधानमा संशोधन गरेर कार्यकारी नेतृत्वमा पूर्ण समानुपातिक लगायतका केही महत्त्वपूर्ण फन्डामेन्टल पक्षहरूमा हामीले संशोधन गरेर जान सकेनौँ भने जतिसुकै दुई तिहाई भए पनि सम्भव छ।
हो हो हो, एक्ज्याक्टली। जतिसुकै भए पनि यही पार्लियामेन्ट्री सिस्टम तपाईँ कन्टिन्यू गर्नुहुन्छ भने यसले अस्थिरता जन्माउने हो, वैदेशिक हस्तक्षेपलाई पनि निम्त्याउने हो र माइक्रो म्यानेजमेन्ट गर्ने जति शक्तिहरू छन् वरपर ती सबैका निम्ति तपाईँ चाहिँ खेलौना नै बन्ने हो, खेलाडी नै बन्ने हो, यदि संसदीय व्यवस्थाको निरन्तरता नै बनाइराख्नुभयो भने। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
यो सरकारले बुझ्छ कि बुझ्दैन भन्ने कुरा पनि छ,
मेरो विचारमा बुझ्नुपर्छ, किनभने उसले त हिजोदेखिका गल्ती कमी कमजोरीहरूको एसेसमेन्ट गरेर यी गल्ती कमी कमजोरी हुन्, ती गल्ती कम्तीमा नदोहोऱ्याउने भनेर आएको हो नि। त्यसकारण यो सरकारलाई त्यो अवसर छ, अवसर छ।
अवसर छ। जस्तो अब सुशासनको कुरा, मितव्ययिताको कुरा अहिले सुनिन्छ नि, सुशासनको मामलामा कतिपय ठाउँमा त्रासले, कतिपय ठाउँमा वर्षौँदेखि अखडा जमाएर कसैले सार्न नसकेका मान्छेहरूलाई पनि सरिन्छ भनेर त्यो प्रशासन क्षेत्रमा काम चाहिँ सेवा प्रवाहमा अलिक छिटो छरितो भएको दिएको अनुभूति जुन गरिरहेछन् मान्छेले, त्यो अनुभूति मेजर पार्ट यहाँले भने जस्तो संविधानमा देखियो भने बल्ल अगाडि बढ्नका लागि त त्यो सिस्टम मान्छेले अहिले खोज्यो त सिस्टममा मुलुक जाओस्, सिस्टममा जानलाई त तपाईँले भने जस्तो यो संसदीय प्रणाली यही सिस्टमबाट त संविधानले नै रोक्छ।
रोक्छ।
अब त्यो संविधान संशोधन गर्दा प्रतिनिधि सभाले त सजिलै गर्न सक्छ, राष्ट्रिय सभाले गर्छ कि गर्दैन भन्ने त्यो त्राही पनि छ कि?
ठिक हो। अब संविधान संशोधनको कुरा एउटा पार्टीको मात्रै विषय बन्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले मात्रै संविधान संशोधन गर्ने हो भनेर चाहिँ अगाडि बढ्यो भने त्यो गल्ती हुन्छ, त्यसले दुर्घटना पुर्याउँछ। संविधान संशोधन यो मुलुकको एजेन्डा बन्नुपर्छ। हिजो संविधान सभाबाट संविधान बनेको हो। हिजो संविधान बनाउनेहरूले यो संविधानका त्रुटि कमी कमजोरीहरू हामी सच्याउँछौँ संशोधन मार्फत भनेको बाचालाई अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले लिन सक्नुपर्छ। यति गर्ने हो भने राष्ट्रिय सभा पनि किन बाधक बन्छ? किनभने मुलुकलाई अगाडि बढाउनका निम्ति त राष्ट्रिय सभाले पनि भूमिका खेल्नुपर्छ, सघाउनुपर्छ, प्रदेशहरू छन् तिनले पनि सघाउनुपर्छ। किनभने संविधान संशोधन फेरि के भ्रम के होला भने राष्ट्रिय स्वतन्त्र पार्टी हामीले मात्रै हो भनियो भने, प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत छ यसले मात्रै गर्छ भनियो भने, राष्ट्रिय सभाले गरेन त के भयो त संयुक्त सदनबाट गर्छौँ भनेर जुन अहिले नियमावलीमा ल्याउनु भएको छ त्यस्तो गल्ती गर्नुभयो भने संविधानको आत्मा मर्छ। संविधान संशोधनको सन्दर्भमा प्रतिनिधि सभाको पनि 2/3 बहुमत, राष्ट्रिय सभाको पनि 2/3 बहुमत, प्रदेशहरूको स्वीकृति र अस्वीकृति, स्वीकृति अस्वीकृति गरिदिए बहुमत प्रदेशहरूले भने त्यो संविधान संशोधनको एजेन्डा निष्क्रिय हुन्छ। यति कुरा त ख्याल गर्नुपर्छ। यति कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कम्तीमा थाहा छ, थाहा हुनुपर्छ। किनभने प्रदेशमा उहाँहरूको उपस्थिति छैन, राष्ट्रिय सभामा उपस्थिति छैन। प्रदेश र राष्ट्रिय सभामा उपस्थित भएका दलहरूसँग संविधान संशोधनका निम्ति उहाँहरूले सहकार्य गर्नुपर्छ।
यहाँले भने जस्तो केही पण्डितहरू छन्, ती पण्डितहरूले यो संविधान चलायो भने त सबै गर्लाम गुर्लम जान्छ,
हो हो,
त्यस्तो हुन्छ।
एकदमै 47 सालको संविधान बनाउने कि जीवित दस्तावेज हो संविधान सभाबाट बनाएको संविधान भनेर पुष्टि गर्ने यो चुनौती छ। कमा फुल स्टप फेर्न हुँदैन, के पनि चलाउनु हुँदैन, संविधानमा भएका चिज सबै बेसिक स्ट्रक्चर भनेर जाँदाखेरि 47 सालको संविधानको हविगत यो संविधानले बेहोर्छ। संविधान त च्यात्नु पर्ने रहेछ। संविधान संशोधन त हुँदो रहन्छ नि त, एजेन्डा मिल्दा पनि हुँदो रहन्छ, प्रतिनिधि सभामा 2/3 बहुमत ल्याएर चाहिँ बहस गर्न पनि नपाइँदो रहेछ भन्ने सन्देश दिन खोज्या हो। यदि त्यो खोज्या हो भने 47 सालको संविधानले जसरी दुर्घटना भोग्यो त्यही दुर्घटना भोग्छ। त्यो दुर्घटना नहोस् भन्नका निम्ति हामीले चाहिँ संविधानले रोकेको जनतामा निहित सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय हित, यी चिज हुन् संशोधन गर्न नसक्ने भनेको। अनि शासकीय स्वरूप पनि संशोधन हुन सक्दैन, निर्वाचन प्रणाली पनि संशोधन हुन सक्दैन। अनि त्यसमा के चाहिँ हुन्छ त संविधान संशोधन? संविधानले यस्तो पनि गर्न सक्दैन भनेर भनिदिने कुराले बाहिर चाहिँ भयङ्कर यो संविधानको पक्षमा, रक्षामा, संविधानको कमा फुल स्टप पनि नफेरियोस् भन्ने पक्षमा उभिए जस्तो देखिने। यसरी उभिँदाखेरि भाँड्न पनि र यो संविधानलाई ध्वस्त बनाउनु, 47 सालको संविधानको नियति यो संविधानलाई पनि बनाउन खोज्ने, यो म चाहिँ खतरनाक घुमाउरो पाराले बाहिर देखिँदा संविधानको रक्षक, भित्रबाट चाहिँ यो संविधान चाहिँ कमा फुल स्टप पनि फेर्न हुँदैन भनेर भनिदिएर आन्दोलनको बलबाट चाहिँ
तर भान्न खोज्ने अर्कोतिरबाट यसलाई मृत्युशय्यामा पुर्याउने एउटा त्यो पण्डितहरूको खेल पनि एउटा डरै छ।
मलाई डरै डरै छ, म छक्क परिरहेको छु यो किन यसरी आउँछ भन्ने लागिरहेको
त्यो आफूलाई त्यो विद्वान भन्नेहरू, संविधानविद भन्नेहरू खुब फलाकेको देखिन्छ कि
हो। बेसिक स्ट्रक्चर
चेन्ज भन्ने कुरो स्वीकार गर्न नसक्ने।
हो, भारतको संविधानको हो
हिजो 47 सालको संविधान बनेपछि यो जस्तो संविधान यो संसारमै कहीँ छैन भन्ने जस्तो गरेर चेन्ज गर्नै हुन्न भन्दाखेरि त्यो हविगत भोग्नु पर्यो।
हो हो भन्दा त्यो हो हो आन्दोलन हो
10 वर्ष जनयुद्ध, 62-63 को आन्दोलन, त्यस पछाडि स्थिति के भयो, आमूल परिवर्तन हुनुपर्ने बाध्यता भयो।
बाध्यता भयो
हामीले 62-63 को आन्दोलनपछि 72मा संविधान बनायौँ। त्यो संविधानले जे जे भनेको थियो त्यो काम नगर्दाखेरि, राजनीतिक दलहरूले त्यो अनुसार भूमिका निर्वाह नगर्दाखेरि जेएनजी विद्रोह आयो।
हो नगर्दा आयो
जेएनजी विद्रोहले अहिले त्यसको आमूल परिवर्तन गरेर अर्कै बाटो गइसक्यो।
हो गइसक्यो।
अब त्यो बाटोलाई समातेर अब त्यो पोजिटिभ वेमा लैजानका लागि संविधान संशोधन गर्नुपर्ने आवश्यकताको महसुसलाई नगरेर गर्लाम गुर्लम हुन्छ, त्यो एउटा ढोका खोल्नुहोस् त कतिवटा ढोका खोल्छन् भन्छन् अझै।
हो हो
त्यस्तो धेरै ढोका खोल्ने भने के रहेछ त्यो?
हो हो
धेरै ढोका खोल्छन् भन्छन् नि स्वयं संविधानका विद्वान हुँ भन्नेहरूले।
त्रास अब हो एकदम हो
तपाईँ यो संविधान चलाउनुहोस् त, एउटा ढोकाबाट पस्नुहोस्, त्यसका धेरै ढोकाहरू खुल्छन्, प्वाल पर्छ, त्यो प्वालले के गर्छ, त्यो बाढी आए जस्तो हुन्छ पनि भन्छ।
हो हुन्छ भन्छन्। अब त्यो लघुताभासको एउटा परिणाम हो भन्छु म। पोलिटिक्स भनेको त चुनौतीको कुरा हो नि। संविधान संशोधन गर्ने संविधानले नै भन्छ भनेपछि संविधान संशोधन गर्ने आवश्यकताले भनेको छ, संविधान संशोधन चाहिँ शक्ति सन्तुलनमा आएको फेरबदलले भनेको छ। जनताको चेतना स्तर पनि हिजो 72 सालको चेतना स्तरमा छैन, जनताको चेतना स्तर अहिले 83को चेतना स्तरमा आइसक्यो भनेपछि त संविधान त संशोधन गर्नुपर्छ पर्छ नि। संविधान संशोधन गर्दाखेरि बाधा आइपर्छन्, ढोका खोल्यो भने प्यान्डोराज बक्स खुल्छ भन्छन्, खुल्छ त त्यो सबै कुरा खुल्छ, अरू कसैले समाधान गर्न सक्दैन, पोलिटिक्सले गर्छ नि त समाधान। त्यसकारण पोलिटिक्स हो नि। अनि पोलिटिक्सले खुले प्यान्डोराज बक्स खुले अनि बाढी आउँछ सम्हाल्न सकिँदैन भन्ने हो भनेदेखि त बहसै नगर्ने नि, पोलिटिक्सै नगर्ने नि, पोलिटिक्सबाट बाहिरिने नि। किनभने सक्दिनँ भनेपछि बर्बाद हुन्छ भनेपछि त छोडिदिने नि। जसले सक्छु भन्छ, चुनौती सम्हाल्छु भन्छ, ऊ आउँछ, उसले सम्हाल्छ। बाढी आयो भने बाढी चेक ड्याम बनाउँछ, प्यान्डोराज बक्स खुल्यो भने कुन चाहिँ चाहिने हो कुन चाहिँ नचाहिने हो उसले छुट्याउँछ, गर्नु पऱ्यो नि।
त्यही त यो प्रत्यक्ष निर्वाचित कार्यकारी सहित केही महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्नै पर्नेछ।
हो हो
त्यो प्रवेश गर्नका लागि हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेका दलका प्रमुख नेताहरू, अघि यहाँले सङ्केत गर्नुभयो, तिनै प्रमुख दलका नेताहरू समेत पोजिटिभ देखिरहेछैन।
देखिरहेको छैन। हो,
यिनीहरूले अझै पनि फेरि अब छिटै हामी सत्तामा जान्छौँ, हामी गएर चेन्ज गर्छौँ भन्ने भ्रम हो कि त्यो त सम्भावना देखिँदैन।
म छक्क, तपाईँले एकदम राम्रो प्रसङ्ग उठाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले यो केही विचार छैन, केही छैन, केही छैन, कहाँबाट चाहिँ ल्याएर यो चाहिँ यो यत्रो शक्तिमा ल्याइदिएका हुन्, यिनीहरू धेरै टिक्नेवाला छैनन्, यी नटिकेपछि त हामी त हो भन्ने भ्रमले काम गरेको छ।
अहिले पनि भ्रमले काम गरिरहेछ,
अहिले नै भ्रमले काम गरेको छ। जेसुकै भए पनि ड्युली अनड्युली जेसुकै भए पनि इलेक्सनको प्रक्रियाबाट यो सरकार आएको हो। पार्टी 52 लाख मान्छेले भोट दिएकै हुन् यही पार्टीलाई। त्यस कारण यो पार्टीको अस्तित्व नस्वीकार्ने अनि यो पार्टी कमजोर भयो, यो पार्टी असफल भयो भने फेरि पछाडि फर्किएर पुरानै पार्टीमा जाला भनेर चाहिँ आश गर्ने कुरा, त्यो झर्ला र खाउँला भने जस्तो कुरा भयो। योभन्दा यो असफल भयो भने योभन्दा अगाडि जान्छ।
अगाडि जान्छ नि, पछाडि फर्किन त सम्भावनै छैन।
हो, राजनीतिको त्यो चक्का राजनीतिमा ब्याक गियर हुँदैन भन्छन्, फ्रन्ट गियर मात्रै हुन्छ, त्यो अगाडि मात्रै बढ्छ। यति कुरा त ख्याल गर्नुपर्ने। तर तपाईँले भने जस्तो यो असफल भइहाल्छ, यसले सक्दैन, यो प्रतिनिधि सभामा मात्र दुई तिहाई छ, राष्ट्रिय सभामा हाम्रै छ, प्रदेश सभामा पनि हाम्रै छ। अहिले चाहिँ अडङ्गा चाहिँ लगाएर अड्काउन पाइयो भने त अनि त्यसपछि त यिनीहरू असफल हुन्छन्, हामी के आउँछौँ।
यिनलाई के भरम छ भने स्थानीय चुनाव छिटै आउँदैछ, प्रदेश सभा पनि चुनाव छिटै आउँदैछ भन्ने पनि त्यो बुझिरहेको छैनन् कि।
हो हो हो, एक्ज्याक्टली। त्यो चुनाव भए लगत्तै प्रदेश र स्थानीय तहको चुनाव आउँदैछ भन्ने कुरा हेक्का राखेको भए काङ्ग्रेसको त्यो भाँडभैलो त्यसले चुनाव देखेकै छैन। अनि यो नेपाली कम्युनिस्ट पार्टीको पनि आज यत्रो 26वटा पार्टी एकीकरण गऱ्यौँ भनेर आएको, यो सानो खुम्चिएको साइजमा छ, अहिलेसम्म पनि पार्टी समायोजन भएका छैनन्। त्यसले प्रदेश र स्थानीय तहको चुनावको आकलनै गरेका छैन, देखिराखेका छैन। मलाई अचम्म त के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं अब एक वर्षभित्रमा प्रदेशमा चुनावमा जानु छ, ऊ के भन्छ, प्रदेश सभा खारेजी भन्छ। ए प्रदेश सभा खारेजीको एजेन्डा लिएर प्रदेश सभामा भोट माग्न जान सुहाउँछ भनेर मैले चाहिँ केही मित्रहरूलाई भनिराखेको छु। तर पछि चाहिँ उहाँहरूले सच्याउनु भयो, होइन सभापतिको चाहिँ उसमा चाहिँ प्रदेश खारेजी छैन, सभापतिको लाइन नै आधिकारिक हो भनेर। त्यो अर्थमन्त्रीकोमा त छ, हो उपसभापतिकोमा छ, तर महामन्त्रीले के भन्नु हो भने सभापतिको लाइन नै आधिकारिक लाइन हो भनेर उहाँहरूले सम्म त्यो ड्यामेज कन्ट्रोल गर्नुभयो, सच्याउनु भयो।
अर्थमन्त्रीकोमा त छ, उपसभापतिकोमा छ, त्यो सच्चाइ।
अरूले त त्यो प्रदेश र स्थानीय तहको चुनावको त तयारी गरेको हेक्का राखेकै देखिएन भनेपछि यसले चाहिँ राम्रो अगाडि बढ्ने पोलिटिकल माइलेजको कुनै सङ्केत दिन्छ र भन्ने मलाई चिन्ता छ।
सङ्घीयताको जुन कुरा छ नि, सङ्घीयता आफैमा बेठिक होइन, अधिकार तल लैजाने कुरा एकदमै राम्रो कुरा हो। तर सङ्घीयताको दुरुपयोग, मान्छेले के भन्छ भने सङ्घीयताको नाममा लुटतन्त्र भयो। यस अर्थमा यो सङ्घीयताको कि खारेज गर्नुपर्छ कि मोडल चेन्ज गर्नुपर्छ। अब खारेज त एउटा गइसक्यो ठाउँमा, उही यहाँले भन्नु भने ब्याक गरेको, अब ब्याक गयो भने त्यसले अर्को अप्ठ्यारो निम्त्याउँछ, त्यो उनीहरूलाई पनि थाहा होला देशको हाम्रो परिस्थिति, भूराजनीतिक स्थिति, त्यो हिसाबले ब्याक हुने अवस्था त नहोला।
ब्याक गियर।
तर सङ्घीयताको मोडल चेन्ज गर्नुपर्दा के गर्दा मोडल चेन्ज भन्छ नि, के हो त्यो मोडल चेन्ज भनेको?
अनि सङ्घीयताका बारेमा पनि मेरो के टिप्पणी छ भने जम्मा 10 वर्ष भयो सङ्घीय संरचनाको अभ्यास गरेको, अनि 10 वर्षमा यो चाहिँ त बेठिक भएछ भनेर पछाडि फर्किने हामी कस्तो त्यस्तो चाहिँ विलक्षण प्रतिभाका वैज्ञानिक हौँ कि कुनै एउटा सिस्टम 10 वर्षमा चाहिँ यो पास भयो कि फेल भयो भनेर भन्न सक्ने। त्यसकारण यो दावा गर्नु हुँदैन। दोस्रो, 10 वर्षमा मैले अघि भने 221वटा कानुन बनाउने कुरा त हामीले बनाइनौँ। प्रदेश र स्थानीय तहलाई संविधानले अधिकार दियो, तर सिंहदरबारमा बसेको सङ्घीय सरकारले त्यो अधिकारहरू आफैले समातेर राख्यो। यसका कारणले पनि प्रदेश र स्थानीय तहहरू ठिक ढङ्गले काम गर्न सकिराखेका छैनन्। त्यसकारण 10 वर्षमा सङ्घीयताको समीक्षा गरेर यो चाहिँ मोडेल चेन्ज गर्नुपर्छ भन्ने पनि म अर्को पण्डितै म देख्दैछु, बेला भएको छैन।
बेला भएको छैन।
पहिला
यो भन्ने वातावरण यस्तो पनि वातावरण बनाएको त फेरि राजनीतिक दलले हो नि। जस्तो मुख्यमन्त्रीलाई काठमाडौँमा पनि आलिसान महल बनाएर राखिदिनु पर्ने, त्यहाँ सेक्युरिटी चाहिँ सबै राख्नुपर्ने, अनि मुख्यमन्त्री विभिन्न कामका नाममा आएर 6 महिना यहाँ बस्ने, मन्त्री झन्डा हल्लाउँदै विभिन्न कामका नाममा आएर यहाँ बस्ने।
हो बस्ने हो, एक्ज्याक्टली
त्यसपछि तपाईँको उदाहरणको लागि भनौँ न, अब दाङ, लुम्बिनी प्रदेशको दाङमा कार्यालय छ, राजधानी, सम्पूर्ण काम हुन्छ बुटोलमा,
हो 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 बुटो
अनि प्रदेश प्रमुख पनि बुटोलमा छ, यसकारण त्यहीँ जानुपर्छ भनेको छ। सचिवहरू शुक्रबार आएर सोमबार, अहिले आइतबार पनि बिदा भएको हुनाले सोमबार उता जाने भए बिहान सरकारी गाडी लिएर आएको छ, यता बसेको छ, विभिन्न काम बनाएर आएको छ। अहिले त अलिक कन्ट्रोल भएको छ, त्यो चाहिँ गाडी लिएर जाने, मुख्यमन्त्री आएर काठमाडौँमा बस्ने, त्यो चाहिँ हटो।
हो
तर विगतका त्यो 10 वर्षमा त सबै त्यही भयो नि। त्यो देखेर पनि मान्छेलाई वाक्क भएर होला के
हो, तपाईँले भनेको यो एकदम ठिक हो। त्यो सङ्घीयता प्रदेशहरूलाई कसरी चाहिँ त्यो जनताको मैत्री, जनताको सेवाको निम्ति बनेको नयाँ संरचना भनेर जसरी स्थापित गर्नुपर्ने थियो, त्यहाँ चाहिँ ठुलो भुलचुक भएको छ। त्यसले पनि ए यो त होइन रहेछ क्यारे भन्नेहरूलाई, सङ्घीयता विरोधीहरूलाई बल पुर्याएको छ। एक दोस्रो काम चाहिँ अस्ति मात्रै हामीले चाहिँ पूर्व मुख्यमन्त्रीहरूको बैठक गरौँ भनेको, अहिले त 10 वर्षको दुई कार्यकालको अवधिमा हुनुपर्ने थियो चाहिँ 7 जना पूर्व मुख्यमन्त्री, अहिले 7 जना बहालवाला 14 जना हुनुपर्ने थियो, 5 दर्जन पुग्न लागेछन्।
हुनुपर्ने 14 जना
14 जना, एक दर्जन र प्लस 2 हुनुपर्ने, 5 दर्जन पुग्न थालेछन्। हामी यस्तो उत्पादन गर्न थाल्यौँ कि जनतालाई इरिटेसन पनि भएको छ। त्यो नभएको कुरा हो, साँच्चै हो, भएको कुरा हो, तर त्यो संविधानले होइन नि, सिस्टमले होइन नि त्यसो बनाएको, त्यो त व्यक्तिले। तपाईँ एउटा प्रदेशमा 21 जना मन्त्रालय, सङ्घमा पनि 16वटा मन्त्रालय, 18वटा मन्त्रालय बनाउँदा पनि हुँदो रहेछ नि। अनि प्रदेशमा 21वटा मन्त्रालय बनाउने, राज्य मन्त्री पनि बनाउने, 20% मन्त्री बनाउन पाइन्छ भनेको छ भने जम्मै मन्त्री बनाउने, अनि तिनले सेवा के दिने भन्दा सेवा नदिने हो। यस्ता यस्ता कुराले बाँडफाँड हो
बाँडेर बाँडेर खाने भयो। मन्त्रालयमा जाँदा खाली छ, केही काम छैन, किनभने स्थानीय सरकारले गर्छ, त्यहाँ धेरै अधिकार पनि छैन, अरू अधिकार सङ्घमै छ।
हो हो हो
मन्त्रालयमा काम छैन, मन्त्रीको काम छैन, तर मन्त्रालय बढाएको छ, झन्डा हल्लाएको छ।
हो झन्डा हल्लाएर अझ तिनले त जिल्लामा स्थानीयतामा कार्यालय खोलेर प्रदेशहरूले भनेपछि यो चिजले त समस्या बनाएकै हो। यसले पनि नेगेटिभ चाहिँ प्रचार पनि गर्यो होइन, सङ्घीयता चाहिँ सेतो हात्ती भोक्यो भन्ने कुरा त बनायो यसले। अहिले बजेटको कुरा हेर्नुहोस् त, बजेट बाँडफाँडमा मिल्या छैन। अर्थमन्त्रीले बजेट पेस गरिसके, झन्डै एक महिना हुन थाल्यो, छलफल भएको छैन, हुन सकेका छैन, बजेट फेल गराउँछौँ भनेका छन्। यो खालको व्यथितिले चाहिँ वितृष्णा, प्रदेशप्रतिको वितृष्णालाई पक्कै जन्माएको छ। तर यति हुँदाहुँदै पनि प्रदेशहरू जनताको नजिकको सरकार, सिंहदरबारभन्दा नजिकको सरकार, बजेट बाँडफाँडको सन्दर्भमा जनताको असाध्यै ठुलो अपनत्व, पहुँच, यसो गर यसो नगर भनेर जनताले नै कन्ट्रोल गरिराखेका छन्। तेस्रो कुरा चाहिँ अधिकारको बाँडफाँड हो नि, सङ्घीयता भनेको त शक्ति बाँडफाँड हो नि। ठ्याक्कै शक्ति एकजनामा केन्द्रित भएको ठिक कि शक्ति बाँडिएको ठिक भन्दा त शक्ति बाँडिएको ठिक भन्ने सबैजना मान्छेहरू नि यति परिभाषामा केन्द्रित भएर अगाडि बढिदिँदाखेरि यो प्रदेशहरूको बोझको कुरा पनि छैन, प्रदेशहरूले खर्च बढाएको पनि होइन। प्रदेशको खर्चको बारेमा धेरै नकारात्मक टिप्पणी गर्छन्। रहेछ के भने जम्मा 5.5 लाख तलब खाने मान्छेहरूमध्ये 550 जना सांसदहरू प्रदेशका पर्दा रहेछन्, 1%। टोटल तलबमा हुने खर्चको 1% मात्रै त्यो प्रदेश सभाका सदस्यहरूले तलब खाँदा रहेछन्। एमाउन्टमा कुरा गर्दाखेरि तिनले खाने 42 करोड मात्रै रहेछ।
अब भन्नुहोस् त, यति 42 करोड मात्रै कुरा, 42 करोड त यहाँ एउटा ठेक्कामा मान्छेहरूले कमिसन खाएर चाहिँ उडाएर सिद्ध्याइदिएका छन् भनेपछि त्यसको तुलनामा त ती प्रदेश सभा सदस्यहरूले त बरु जनताकै काम गरेका छन्, कानुनै बनाएका छन्, हजारभन्दा बढी कानुन बनाएका छन्, बजेट बनाएका छन्, जनताको कुरा उठाएका छन्, जनता डेमोक्रेसीलाई एक्सपान्ड गरेका छन्, धेरै कुरा गरेका छन्, उपलब्धि धेरै छ। तर उपलब्धिहरूलाई चर्चा पनि मान्छेले नगरिदिने, नकारात्मक कुरा मात्रै भनिदिने, यसले गर्दाखेरि त्यो प्रश्न उठेको हो।
नेगेटिभ भाष्यको निकै विकास भएको छ। त्यो नेगेटिभ भाष्यले फेरि त्यो नेगेटिभ भाष्यको विकासमा मलजल पुर्याउने काम तिनीहरूले गरेका छन्,
नेगेटिभ भाष्य विकास भएन हो। पोलिटिकल पार्टी र तिनै प्रदेश सभा र प्रदेश सांसदहरूले पनि आफ्नो भूमिका ठिक ढङ्गले पहिचान गर्न नसकेका कारणले, नियत होइन बिचरा, तर आफूले गरेको काम पनि उहाँहरूले प्रचार गर्न सक्नु भएन। जनतामा हामीले यति काम गरेका छौँ भनेर प्रचार गरिदिने भने त ए प्रदेश त चाहिँदो रहेछ। मात्रै एकजना प्रदेश सभा सदस्य 10 जना जनताको अगाडि हामीले यो यो काम गऱ्यौँ भनेर फेहरिस्त देखाउनु भयो भने ए प्रदेश त चाहिँदो रहेछ भन्ने ठाउँमै पुग्नुहुन्छ।
पुग्छन्।
यति पनि काम भएको छैन क्या।
काम नगर्ने
हो, आफूले गरेको काम त भन्नु पर्यो नि, जनतालाई देखाउनु पर्यो नि। किनभने के ख्याल गर्नु पर्यो भने तिम्रा विरुद्धमा षड्यन्त्र गरेका षड्यन्त्रकारीहरू छन् जसले प्रदेश सभा महँगो भयो, प्रदेश सांसदहरू चाहिँ सेता हात्ती भए भनेर भन्ने गरेका छन्, तिनलाई सेतो हात्ती होइन, हामीले काम गरेका छौँ भन्ने कुरा तिमीले भन्नुपर्छ, अरूले भनिदिएर हुँदैन, हुँदैन।
अरूले भनेर हुन्न। जस्तो छ नि अहिले परिस्थिति जुन बदलियो, अब सङ्घर्ष नगरिकन दुःख नगरिकन एउटा पार्टी झन्डै दुई तिहाईको अवस्थामा संसदमा पुग्यो।
पुग्यो।
त्यो पुर्याउने काम कसैले होइन, तिनै पहिलाका राजनीतिक दल र केही नेताको त्यो अहम घमण्ड दम्भले धेरै काम गर्यो।
हो हो हो
र त्यो दम्भ अहम थियो नि, त्यो अहिले यो स्थानमा आउँदासम्म पनि त्यो रियलाइजेसन पनि छैन। पुनर्गठन नेतृत्व चेन्जको जुन आवाज तलदेखि उठिरहेछ र पनि त्यो देखिँदैन। अब जस्तो भनौँ नि, संविधान संशोधनका क्रममा हामी कार्यकारी प्रत्यक्ष कार्यकारी निर्वाचित नगरिकन अब चेन्ज गर्न सकिँदैन, यो सिस्टमबाट अगाडि बढ्न सकिँदैन, त्यो प्रष्ट छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी।
तपाईँले व्याख्या पर्याप्त गर्नुभयो।
हो
त्यो राजनीतिक दलहरूमा पनि त्यो पुनर्गठन नेतृत्व चेन्जको कुरा तलदेखि उठिरहेछ, तर माथिकोले त्यो पटक्कै सुनेको जस्तो देखिँदैन।
हो।
यिनी यसै गरी अगाडि बढ्न सक्छन्?
दुईटा कुरा लाग्यो, एउटा नानीदेखि लाग्या बानी भन्ने उखान छ नि, त्यो हटेकै छैन। दोस्रो, प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता बोध संसदीय प्रणालीमा प्रधानमन्त्री भएर भोगेका भुक्तभोगीहरूलाई सबभन्दा राम्रो थाहा छ। म त प्रधानमन्त्री भए मान्छे होइन, तर मैले तिनका दुःख देखेर संसदीय प्रणालीका कारणले तपाईँ त्यहाँ नेतृत्व, सरकारको नेतृत्व गर्दा गर्दै पनि तपाईँले चाहँदा चाहँदै पनि केही गर्न सक्नु भएन भन्ने कुरा त मैले त उनको देखेर बोलेको कुरा हो। मैले भन्दा धेरै गुणा बढी जानकारी उहाँहरूलाई छ, तर त्यति हुँदाहुँदै पनि उहाँहरू प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुको विकल्प छैन भन्ने ठाउँमा किन पुग्नु भएन भन्दा नानीदेखि लाग्या बानी, यसै गर्दाखेरि हुन्छ, यो जोखिम किन लिने, यसैमा मोलतोल गर्न पाइन्छ, सम्झौता गर्न पाइन्छ, सानो शक्ति भयो भने पनि सरकारमा साझेदारी गर्न पाइन्छ, भागभन्डा गर्न पाइन्छ, यसैमा सुरक्षा छ भन्ने ठान्या हो कि म छक्क परिराखेको छु।
एउटा त्यो पाटो भयो। नेतृत्व पार्टीको हकमा पनि त्यही छ,
ओहो, पार्टीको हकमा त यो त दुईटा सत्ता, राज्यको सत्ता प्रधानमन्त्री त्यो चाहिँ बिरलै मात्रै हुने हो, पार्टीको सत्ता त अकण्टक हुने हो नि, त्यो त झन् बलवान, त्यो राज्यको सत्ता बनाउने नै पार्टीको सत्ता हो नि, त्यस कारण त्यो त कहाँ छोड्ने कुरा हुन्छ र।
झन् खतरा, कुनै हालतमा छोड्दिनँ।
हो
के को नेतृत्व चेन्ज नि, चेन्जको कुरा उठाउन कारवाही गर्छु, यस्तो छ।
हो, उठाउनेलाई कारबाही गरिन्छ। यो मनोविज्ञानले न डेमोक्रेसी चिन्छ, न अहिलेको 21औं शताब्दीको जनताको मनोविज्ञान बुझ्छ, न नेपालको जेनजी मुभमेन्टले उठाएको एजेन्डाहरूलाई बुझ्छ।
नसकिँदासम्म त्यो चेत नआउने के
अब के सच्चिने के सकिने हो, तर बरु सकिने सच्चिन तयार नहुने भन्ने मनोविज्ञान पो देखिन थाल्यो।
अहिले पनि छ, त्यो विकास भएको छ।
अहिले पनि भएको छ।
बरु त्यो कुर्ची भाँच्ने तर हस्तान्तरण नगर्ने त्यो प्रवृत्ति अहिले पनि छ।
नगर्ने
यो अवस्थामा यसरी त्यो हेलिकप्टरको पुच्छर समातेर भाग्नु पर्दा पनि निर्वाचनले त्यो तहमा भुइँमा पुर्याउँदा पनि छैन।
पनि पुर्याउँदा पनि त्यो अहङ्कार, त्यो दम्भ, त्यो घमण्ड अझै चाहिँ टुक्रा भएको छैन, घटेको छैन। हो, यसले हो दुर्घटनामा पुर्याउने, यसले हो दुर्घटना पुर्याउने।
हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर अहिलेको समग्र परिस्थिति, त्यसमा पनि संविधान र अब मुलुक कसरी अगाडि बढ्ने, मुलुकलाई ट्र्याकमा कसरी ल्याउने, सिस्टमलाई कसरी बदल्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समयमा मेरा विचार राख्ने अवसर दिनुभयो। धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो अहिलेको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका वरिष्ठ अधिवक्ता, संविधानविद, संविधान सभा सदस्य डाक्टर खिमलाल देवकोटा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।